नमस्कार, विशेष कुराकानीमा यहाँलाई हार्दिक स्वागत छ। यतिखेर हामी नेपाली प्रजातन्त्रको प्राप्तिका लागि होमिनुभएका एकजना पुराना प्रजातन्त्रका हस्तीसँग कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। उहाँले विश्वेश्वर प्रसाद कोइराला, जो पहिलो जननिर्वाचित प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँसँग लामोसँगै राजनीति गर्नुभएका र त्यस पछाडि नेपाली कङ्ग्रेसको हिस्ट्री बोक्नुभएका एकजना व्यक्तिसँग हामी कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। उहाँ हुनुहुन्छ तेज प्रसाद सिटौला। अहिले हामी मोरङमा बसेर उहाँको यो घरमै बसेर कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले अघि अलिकति जोड्न खोजेको, अब यो विशेष फागुन 7 गते जो प्रजातन्त्र प्राप्त भएको दिन पनि हो होइन, यो फागुन 7 गते चाहिँ योभन्दा 6 दिन अगाडि राजा राणा र कङ्ग्रेस जो दिल्ली सम्झौता गरियो, त्यो दिल्ली सम्झौतामा पनि भनिएको थियो कि त्यतिखेर विधान मार्फत, विधानसभा मार्फत नेपालको संविधान बनाउनुपर्छ भनेर चाहिँ नेहरूले भने। तर त्यो कुरालाई फेरि बीपीको आत्मवृत्तान्तमा उहाँले काट्नु पनि भएको छ कि होइन, त्यो चाहिँ लिखित दस्तावेज होइन, तर भारतले पटक पटक यो कुरा हामीलाई चाहिँ रिकल गरिरहन्छ। त्यो कुरालाई जोडेर तत्कालीन राजा त्रिभुवनले फागुन 7 गतेको जनघोषणा गर्दाखेरि पनि पहिलो नम्बर बुदामै विधानसभाबाट नेपालको संविधान बनाउनुपर्छ भन्ने कुरा उहाँले उल्लेख गर्नुभएको थियो। तर पछि यो विषयमा राजनीतिक विवाद पनि भयो, सर्वोच्चमा मुद्दा पनि गयो। यी लगायतका विषयमा बीपीले आफैले मुद्दा हाल्नु भएको थियो। प्रजातन्त्र प्राप्त गर्नका लागि तपाईँहरू जस्ता योद्धा, बीपी कोइरालाहरू जस्ता यस्ता धेरैजना राजनीतिक हस्तीहरूको योगदान ठुलो छ। तपाईँले आज यो फागुन 7 गते बीपी कोइरालासँगको राजनीतिक जीवनलाई अलिकति जोडेर हेर्दाखेरि तपाईँहरू कसरी राजनीति गर्नुहुन्थ्यो, बीपीसँग पहिलो भेट कसरी भयो, उहाँसँगको राजनीतिक सम्बन्ध व्यवहारहरू तपाईँहरूले कसरी अगाडि बढाउनु भयो?
तपाईँले बडो राम्रो प्रश्न गर्नुभयो। कुरो के हो भने 2007 सालको क्रान्तिको कुरा गर्नुभयो तपाईँले। 2007 सालको क्रान्ति वास्तवमा के हो भने नेपाली कङ्ग्रेसले त्यसबेला नसहयोग गरेको भए, सहयोग नगरेको भए त्रिभुवनहरू फिर्नुहुने थिएन। कुरो के हो भनेदेखि जुन बेला उहाँहरू त्रिभुवन जुन बेला राजा हुनुहुन्थ्यो, अब तपाईँको उहाँ राजा भएको बेलामा एकजना उहाँको जेठी श्रीमतीलाई इलाज गर्नको लागि एकजना जर्मन नागरिक एरिका भन्ने आउनुभएको थियो। उहाँले वर्णन गर्नुभएको छ आफ्नो किताबमा, जस्ट केही दिन अगाडि मैले त्यो किताब पढिसकेँ। त्यसमा उहाँले कसरी वर्णन गर्नुभएको छ भने राजा राजपरिवार सबै प्रकारको सुविधा दिएको तर केजमा राखेको, र उनले पछि त्रिभुवनलाई नाच्न पनि सिकाइन् अनि त्यसपछि त्रिभुवनलाई सहयोग पनि गरिन् त्यहाँबाट भाग्नको लागि, बाहिर जानको लागि होइन, इन्डिया जानको लागि। तर उनी इन्डिया गए पनि कङ्ग्रेसले आन्दोलन सुरु नगरेको भए, सशस्त्र आन्दोलन सुरु नगरेको भए उहाँ फिर्न सक्नुहुने थिएन। यो पक्का कुरो हो। दुर्भाग्य के हो भनेदेखि तपाईँले 2008 साल 9 सालदेखि नै एउटा के पाउनुहुन्छ भनेदेखि राजाहरूले जसलाई उनीहरूलाई सहयोग गरे त्यसैलाई सिद्ध्याउन उनीहरूपट्टि लागेको एउटा दृष्टान्त हामी पाउँछौँ। कसरी पाउँछौँ भनेदेखि जस्तो अघि पनि तपाईँले भन्नुभयो, संविधान सभाको कुरा दिल्लीमा तय भयो, तर बीपीले के भन्नुभएको छ भनेदेखि वास्तवमा त्यो तीन पक्षीय थिएन भन्दा पनि हुन्छ। त्यो वास्तवमा राणा र शाहहरूको बिचमा गराइएको एउटा सम्झौता थियो। नेपाली कङ्ग्रेसलाई मात्र साक्षी जस्तो राखियो, नेपाली कङ्ग्रेसलाई खासै महत्त्व त्यसबेला दिइएन। त्यसमा के थियो भने नेहरूको पनि आफ्नो स्वार्थ थियो होइन, किनभनेदेखि उनीहरू दुई थरीलाई राख्दा हुँदी उनीहरू दुई थरीबाट काम लिन जति सजिलो हुन्छ, सम्भवतः जनताबाट चुनिएर गएको सरकारसँग काम लिन त त्यति सजिलो हुँदैन। उनको पनि चाहना त्यो थियो होला, त्यो त पछि पनि देखिएको छ हाम्रो उसबाट। त्यसैले के हो भनेदेखि तपाईँको जब 7 सालपछि उनी फर्केर नेपाल आए, संविधान सभाको कुरा क्रमशः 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 छोड्दै गए त्रिभुवनले। उनलाई धेरै पटक सम्झाइयो तर उनले सम्झिन चाहेनन् र त्यसको केही पछि त उहाँ बित्नु पनि भयो, 2000 बित्नु पनि भयो।
2011 सालमा
बितेपछि राजा महेन्द्र जब राजा भए, राजा महेन्द्र त यस्तो मान्छे हो जो डेमोक्रेसीको डी पनि सुन्न नचाहने मान्छे हो वास्तवमा भन्नुहुन्छ। र मलाई साँच्चै तपाईँ भन्नुहुन्छ भने इतिहासलाई साक्षी राखेर हेर्ने हो भने 2017 साल पौष 1 गतेको जो घटना घट्यो नि, त्यो घटना नै प्रथम एउटा निप थियो, जग थियो।
त्यो जग के थियो भन्दा हुँदी राजतन्त्रको अन्त गर्ने जग थियो। किनभने बीपी कोइरालाले दुई तिहाईको सरकार, बीपी कोइराला सरकार त दुई तिहाईको बहुमतको सरकार थियो, अत्याधिक पपुलर सरकार थियो। तर त्यो पपुलर सरकारलाई पनि 2 महिनासम्म त महेन्द्रले कुनै हालतमा पनि बीपीलाई काङ्ग्रेसलाई बोलाउँदै बोलाएन सरकार बनाउन। किन बोलाएन भन्दा हुँदी संसदीय दलको नेता बीपी कोइराला बनाइयो। अब संसदीय दलको नेतालाई नबोलाउँ मिल्दैन संसदीय व्यवस्थामा, यतापट्टि उसलाई ल्याउन मन छैन। यो कुरो बुझेपछि बीपीले के भन्नुभयो भने इभन सुशीला भाउजूले पनि, बीपीको श्रीमतीले पनि सुवर्णजीलाई, सुवर्णजी अब तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, म पार्टी हेर्छु। सुशीलाले पनि मलाई यही सल्लाह दिएको छ, गर्नुहोस् भन्दा हुँदी त्यसो होइन बीपी, त्यसरी हुँदैन, म राजासँग कुराकानी गर्छु। संसदीय व्यवस्थाको अहिले जुन हामी नयाँ उ गरिरहेका छौँ, यो सुरुवात गरिरहेका छौँ, त्यसलाई सञ्चालन गर्न चाहिँ तपाईँ नै चाहिन्छ, तपाईँ नै प्रधानमन्त्री हुनुपर्छ, म राजासँग कुरा गर्छु भनेर उनले गएर फेरि राजासँग गएर चाहिँ सरकार यो हुँदैन, संसदीय दलको नेता उहाँ हो, प्रजातान्त्रिक परिपाटी अनुसार चाहिँ संसदीय दलको नेता नै प्रधानमन्त्री हुन्छ भने आखिरी बडो 2 महिनापछि फागुनमा कति गते, 7 गतेबाट सुरु भएर 12, 15, 20 गते कहिले चुनाव सकियो, जेठ 16 कि कतिमा गएर मात्रै पछि गएर सरकार बनाएको छ। यसरी सुरुदेखि हेर्नुहुन्छ भने के छ भनेदेखि संविधान सभा मात्रै होइन, संविधान सभा त उनीहरूले दिएनन् नि। 2014 सालमा जब नेपाली कङ्ग्रेसले चाहिँ तपाईँको यो के भन्छ आन्दोलन गर्यो नन भायोलेन्ट उसमा होइन, त्यो आन्दोलन गरिसकेपछि मात्रै राजा महेन्द्र के को लागि तयार भयो भनेदेखि उनले एउटा संविधान दिने, त्यो संविधानमा लाई लिए को अन्डर रहेर चाहिँ काङ्ग्रेसले चाहिँ चुनाव लड्ने भन्ने एउटा संविधान दिए। त्यसमा धारा 55 भन्ने एउटा राखिएको थियो, जसमा सम्पूर्ण शक्ति राजामा केन्द्रित थियो, अर्थात् जनता सार्वभौम थिएनन्, राजा सार्वभौम थिए होइन। अब तपाईँको के छ भनेदेखि त्यति गरेर सबै अधिकार आफ्नो हातमा लिएर दिएको प्रजातन्त्र पनि महेन्द्रले खोसे, खिचे र हत्या गरे भनौँ न, प्रजातन्त्रको जनहत्या गरे होइन।
फेरि खिचे होइन, किनकि एक त्यो त सबै आफ्नो नियन्त्रणमै लिनुभयो र दलीय व्यवस्थालाई उहाँले खिच्नुभयो।
उहाँलाई के हो भनेदेखि संसद मात्रै भङ्ग गर्नु भएन, उहाँहरूलाई एकै जाति सरकार मात्रै भङ्ग गर्नु भएन, नेतालाई गरेको मात्रै पनि होइन, संसदले भङ्ग गर्नुभयो, विघटन गर्नुभयो। त्यसैले गर्दा हुँदी यी राजाहरू चाहे त्रिभुवन हुन् चाहे महेन्द्र हुन्, म त भन्छु वीरेन्द्र पनि होइनन्, ज्ञानेन्द्रको त कुरै छोड्नुहोस्, यी कोही पनि डेमोक्रेट होइनन्।
जस्तो प्रजातन्त्र प्राप्तिका लागि जुन यत्रो लामो इतिहास बोकेको छ नेपाली कङ्ग्रेस, पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालासँग लामो राजनैतिक सहकार्य गर्नुभयो यहाँले। मैले अलिकति उठाउन खोजेको विषय चाहिँ के हो भने यो फागुन 7लाई लक्षित गरेर फागुन 7मा जुन हिसाबले प्रजातन्त्र घोषणा गरियो र त्यसलाई हजुरले पनि भन्नुभयो कि ग्रेजुअल्ली त्यसलाई राजाहरूले आफ्नो हातमा लिएर प्रजातन्त्रलाई निमोठ्ने प्रयत्न गरे होइन। भलै त्यो पछि प्रजातन्त्रको पुनर्स्थापना भयो, पछि लोकतन्त्र हुँदै गणतन्त्र स्थापना भयो, सङ्घीय गणतन्त्रात्मक व्यवस्थामा अहिले हामी छौँ र नेपालमा पहिलोपल्ट जनताले आफ्नो प्रतिनिधिको हातबाट बनाएको संविधान, भलै त्यसमा केही डिबेटहरू आफ्ना तर्फबाट होलान्, अहिले हाम्रो हातमा त्यो संविधान छ, हामी सार्वभौम नागरिक बनेका छौँ। यो सार्वभौम नागरिक बन्ने प्रक्रियालाई इँटा जग हाल्ने काम गर्ने एउटा राजनीतिक स्थिरता ल्याउनका लागि कसै न कसैले जग हाल्छ र त्यो जग हाल्ने क्रम मध्येको एक व्यक्ति पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालासँग यहाँले सङ्गत गर्ने मौका पाउनुभयो। पहिलोपटक बीपीसँग कहिले भेट भयो?
म त्रिचन्द्र कलेजमा पढ्थेँ 2016 सालमा, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। मेरो नातेदार एकजना कृष्णप्रसाद परसाई भन्ने हुनुहुन्थ्यो। अझ तपाईँलाई भनौँ, तपाईँ सिके परसाई त राम्रो जान्नुहुन्छ, उहाँको कान्छो काका। उहाँ त्यसबेला इलामको चाहिँ नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्थ्यो, इलाम जिल्लाको। उहाँले मलाई काठमाडौँ लिएर जाने पनि उहाँले लिएर जानुभयो र मलाई भर्ना गर्नुभयो, त्रिचन्द्र कलेजमा भर्ना गराउने व्यवस्था मिलाउनु भयो। अनि त्यसपछि उहाँ 3 महिना जति काठमाडौँ बस्नुभयो। त्यो 3 महिनामा हरेक पटक पहिलो दोस्रो 3 पटक उहाँले भेट गर्नुभयो बीपी कोइरालालाई एज प्राइम मिनिस्टर होइन, as he was the prime minister होइन। तिनै पटक उहाँले मलाई लिएर जानुभयो। मलाई यो थाहा छैन उहाँले किन लिएर जानुभयो मलाई। अब अब उहाँले मलाई के सम्झिनु भएको थियो, मैले लिएर जानुहोस् पनि कहिले भनिनँ उहाँले, तर प्रत्येक पटक मलाई लिएर जानुभयो। तर उहाँ गएपछि मैले बिपीमा के देखेँ भने एकदम चार्मिङ होइन, एउटा चार्मिङ एउटा पर्सनालिटी त्यस्तो उहाँको थियो।
पहिलो भेट स्मरण गर्नुहुन्छ कहाँ कस्तो थियो?
गर्छु त्यही त, उहाँ त त्रिपुरेश्वरमा उहाँलाई भेटेको मैले, प्रधानमन्त्री त्यस बेला अहिले जस्तो क्वार्टर थिएन, त्यहाँ बस्नुहुन्थ्यो, त्यहाँ भेटेको हो होइन। उहाँले लिएर मलाई जानुभयो। उहाँले भन्नुभयो म त्रिचन्द्र कलेजमा पढ्छन्, यिनको नाम फल्नु हो, मेरो यस्तो हो भनेर कृष्णप्रसाद प्रसाईले भनेपछि उहाँले मलाई के भन्नुभयो भने, हेर यो काठमाडौँमा बाहिरबाट पढ्न आउने मान्छे थोरै हुन्छन्, अलिकति हुने खानेकै छोराछोरी मात्रै आउँछन्, तिमीलाई बाबु उहाँले अथवा दाजुभाइ कसले पठायो पढ्न, बडो ध्यान दिएर पढ, यहाँ आएर अल्मलिने होइन भन्नुभयो उहाँले। उहाँले जस्तो अहिलेको नेताहरूले भन्छ नि राजनीतिमा आइज होइन, अथवा मेरो के सङ्गठनमा आइज, मेरो छात्र सङ्गठनमा आइज, त्यस्तो उहाँले केही भन्नु भएन, केही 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 देखाउन।
त्यस्तो लाभको स्वार्थ के देखाउनु, बस पढाइमा फोकस।
तिनै पटक बस पढाइमा, तिनै पटक मैले भेट्दा उहाँले पढाइमा मात्रै फोकस गर्नुभयो। तर के भयो भने त्यही तपाईँको प्रभाव मसँग रह्यो। र पछि के हो भने तरुण दलको सम्मेलन हुँदाहुँदै 2007 साल पौष गते तरुण दलको सम्मेलन भइरहेको थियो काठमाडौँमा,
47 सालको कुरा, 17 सालको कुरा,
17 सालको कुरा। मलाई ताप्लेजुङबाट प्रतिनिधित्व गराउनु भएको थियो उहाँ कृष्णप्रसाद प्रसाईले नै, अच्छा प्रतिनिधित्व गराउनु भयो।
प्रसाईले नै।
यद्यपि मलाई तरुण दल के हो त्यो पनि थाहा थिएन त्यस बेला होइन। नेपाली काङ्ग्रेस भनेको सुनेको थिएँ, बिपीलाई देखेको थिएँ। अरू मन्त्रीहरू चाहिँ अब हाम्रो पूर्वको मन्त्री भएको हुनाले तपाईँको के अरे पाँचथरबाट जितेर जाने आङदाम्बे, प्रेमराज आङदाम्बेलाई चिन्दथेँ म होइन, उहाँलाई चिन्दथेँ
त्यो बाहेक कङ्ग्रेसमा कमिटेड पनि हुँदैन थियो।
म। अनि भरतबाबु प्रसाईलाई उहाँ मेरो नजिकको सम्बन्धी भएको हुनाले उहाँसँग म नजिक थिएँ। उहाँहरू यही दुई तिनजना चारजना मान्छेलाई म चिन्दथेँ होइन। तर म त्यहाँ मलाई लगियो, मलाई ताप्लेजुङबाट प्रतिनिधित्व गराइयो। त्यस बेला इलाका थियो, जिल्ला थिएन, इलाका थियो, जिल्ला थिएन होइन, इलाकाबाट प्रतिनिधित्व गराइयो।
ए इलाका थियो
बिपीलाई के अरे त्यस बेलाको गृहमन्त्री के अरे सूर्यप्रसाद उपाध्यायलाई, गणेश मान्झीहरूलाई मेरो अगाडिबाट पक्रेको मलाई थाहा छ, देखेको छु मैले त्यही ठाउँबाट 2007 साल पौष 17 गते मेरो आँखाको अगाडि, 17 गते मेरो आँखाको अगाडि भएको छ,
कहाँ, कुन ठाउँमा? 2017 साल पौष, ए त्यही सम्मेलनमा पक्राउ पर्नु भएको हो नि त, बिपी पनि गणेशमान पनि।
पक्रा परेको हो हो, त्यहीबाट पक्रेर लगेको। सुवर्णजी त्यस बेला संजोगले इन्डियामा हुनुहुन्थ्यो, उहाँ पक्रा पर्नु भएन, अरू जम्मै त्यहीँ पक्रा परे।
त्यो दृश्य कस्तो थियो? किनकि त्यो ऐतिहासिक घटना हो नि।
एकदम ऐतिहासिक घटना। अचानक त्यहाँ मलाई लाग्छ अहिलेको त्यस बेलाको commander in chief Surendra Bahadur Shah, मलाई जहाँसम्म लाग्छ सुरेन्द्र बहादुर शाह चाहिँ त्यहाँ पुगे केही मान्छेसहित। उनले पहिला सलाम गरे बिपीलाई, त्यसपछि मलाई लाग्छ उनले सिधै तपाईँलाई एरेस्ट गरेको भनेनन् होइन, यहाँ केही खतरा छ जस्तो केही सङ्केत दिएर उहाँहरूलाई गाडीमा हालेर लग्यो, धोकामै उहाँहरूलाई पनि धोका दिएरै लग्यो, मलाई जहाँसम्म लाग्छ।
बिपीलाई प्रधानमन्त्री धोका दिने मतलब आफ्नो प्रहरीको गाडीमा लगियो, आफ्नो प्राइम मिनिस्टरको गाडीमा होइन।
होइन होइन, उसले जुन गाडी लिएर आएको सेनाको गाडीमा लिएर गयो, सेना गाडी लिएर आयो।
ए त्यतिखेर सेनाकै गाडीमा लग्यो।
मैले
त्यस पछाडि घटनाक्रम के भयो? बिपीसँग त्यस पछाडिको सम्बन्ध तपाईँको कस्तो रह्यो? कसरी तपाईँ राजनीतिमा लाग्नुभयो?
त्यसपछि त 8 वर्षसम्म त उहाँ जेलमै बस्नुभयो होइन। 8 वर्षपछि 25 सालमा उहाँलाई के अरे सुन्दर जेलबाट छोडियो,
सुन्दरी चल विदेश लग्यो उपचारका लागि।
लगिएन, म भन्दैछु तपाईँलाई 25 सालको कुरो यो चाहिँ।
ए 25 साल।
अब मलाई के थियो भने म त्यस बेला पहाड आश्रय सङ्क्रान्ति भन्ने ठाउँमा त्रिभुवन हाई स्कुल भनेर म त्यहाँ ऊ थिएँ, के अरे हेडमास्टर थिएँ।
ए पढेर आएर त्रिचन्द्रबाट पढेर आइसकेपछि
आइसकेको छ, मैले ग्रेजुएसन गरेँ त्यसपछि होइन। अनि त्यसपछि म तपाईँको 2025 सालको कार्तिकतिर म एउटा कार्यक्रममा अमेरिका गएँ। त्यो के थियो भने पिस कोरको कार्यक्रम थियो। त्यस बेला यद्यपि हत्या भइसकेको थियो, अमेरिकी राष्ट्रपति के अरे जोन एफ केनेडीले एउटा विश्वलाई खास गरेर गरिब कन्ट्रीहरूलाई एउटा कार्यक्रम दिनुभएको थियो, शान्ति सेना पठाउने र शैक्षिक कार्यक्रममा सहयोग गर्ने, र त्यसको नाम शान्ति सेना पिस कोर राखियो। तिनलाई पढाउनको लागि भनिकन मलाई पनि सेलेक्ट गरियो र म अमेरिका गएँ। अब संजोग कस्तो भयो भने म जुन दिन अमेरिका पुगेँ ठ्याक्कै त्यही दिन बिपीहरू निस्किनु भयो
यहाँ सुन्दरी जलबाट
सुन्दरी जलबाट। मेरो एकजना मित्र हुनुहुन्थ्यो, नातेदार पनि, अहिले चाहिँ के अरे उहाँको नाम चाहिँ वेद प्रकाश उप्रेती, डाक्टर वेद प्रकाश उप्रेती होइन, डाक्टर वेद प्रकाश उप्रेती।
पाइलट हो कि हो?
उहाँले चाहिँ पढाउने काम पनि गर्नुभयो, अरू विभिन्न सरकारलाई सहयोग गर्ने काम पनि उहाँले गर्नुभयो। अहिले त उहाँ पनि बुढो हुनुभयो होइन। डाक्टर वेद प्रकाश उप्रेती उहाँ त्यस बेला अमेरिका हुनुहुन्थ्यो र उहाँ पढ्दै हुनुहुन्थ्यो। उहाँले सिटौला भनेपछि पक्का पनि यही आएको छ अमेरिका भनेर चाहिँ मलाई फोन गर्नुभयो।
ए, अमेरिकामै हुनुहुन्थ्यो।
अमेरिकामै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो बिपी निस्केको थाहा पाउनुभयो, बिपी गणेशमानहरू। तपाईँलाई म इमान्दारपूर्वक भन्छु, अमेरिका त मान्छेको एउटा ड्रिम ल्यान्ड पनि हो नि, त्यसमाथि पनि म त त्यो बेला गएको ए होइन, हो कि त्यस बेला गएको।
एक्ज्याक्ट। आज त झन् ड्रिमल्यान्ड छ यो
मलाई अमेरिका बस्ने रहर चटक्कै सकियो 25 सालमा अघि।
25 साल
म त एउटा उसमा गएको थिएँ, करार सेवामा गएको थिएँ। 3.5 महिना मैले त्यहाँ काम गरेँ। त्यसपछि 1.5 महिना त्यही पैसा थियो मसँग, त्यसले घुमेँ म अमेरिकाका केही महत्त्वपूर्ण ठाउँहरू। त्यसपछि फर्केर म आएँ काठमाडौँमा। आएर मैले राजीनामा दिएँ स्कुलबाट, स्कुललाई राजीनामा, हेडमास्टर बिदा स्कुललाई उसले राजीनामा दिएँ।
आठराईको हेडमास्टर।
अनि घरमा झोला, तराईको घरमा झोला राखेर म सिधा बिपीलाई भेट्न बनारस गएँ होइन।
यो 26 साल कि 25 सालको कुरा,
यो 26 साल लाग्दैको कुरा हो, लाग्दै 26 सालको कुरा हो। र बिपीसँग मेरो राजनीतिक कुरा पहिलोपल्ट त्यहीँ भयो,
यत्रो अगाडिदेखि चिनजान भएको।
चिनजान भएर पनि हो कि मेरो पहिलोपटक त्यहीँ भयो। किनभने उहाँ जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो म पढ्दै थिएँ होइन। उहाँ जुन बेला के जाति अरे जेलमा हुनुहुन्थ्यो म मास्टर साहब भएर बसेँ। अब उहाँ बाहिर गएपछि चाहिँ मलाई लाग्यो अब मैले अब प्रजातन्त्रको लागि काम गर्नुपर्छ। ममा एउटा अन्तर आत्माको एउटा आवाज मैले सुने, म उहाँलाई भेट्न गएँ। उहाँसँग मैले तीन पटक भेट गरेँ। 3 पटकको भेटमा उहाँले मलाई के भन्नुभयो भने बाहिर आएर काम छैन, बाहिर आएर गर्न सकिँदैन, तपाईँले राजीनामा दिएर गल्ती गर्यौ तिमीले, किनभनेदेखि के गरेर बस्छौ तिमी, अब यहाँ आएर तिमी अब पढ्छौ, अमेरिकासम्म पुगेर आयो, अब के पढ्छौ, तिमी विद्यार्थी पनि हुन पनि तिमीलाई अब एक प्रकारले सुहाउँदैन, हुन त मान्छे जहिले पनि विद्यार्थी नै हो, सुहाउँदैन, तर राजनीति गर्ने हो भने तिमीले फेरि अब फेरि केही न केहीमा इन्गेज हुनुपर्छ भनेपछि अब त्यस बेला चाहिँ तपाईँको फुलबारी मेरो जन्मथलो, अहिले ताप्लेजुङमा पर्छ, त्यस बेला तेह्रथुममै पर्थ्यो। म तेह्रथुममै गएँ अनि मेरो दाजुहरूलाई सबैलाई मैले अनुरोध गरेँ। मेरो ठुलो दाइ यहाँ हुनुहुन्थ्यो मोहनलाल सिटौला, उहाँलाई अनुरोध गरेँ। मेरो साइलो दाइ उहीँ हुनुहुन्थ्यो हरिप्रसाद सिटौला, उहाँ त्यहाँको वडा अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँलाई अनुरोध गरेर अनि अरू इष्टमित्रहरूलाई पनि जुटाएर हामीले घर बनायौँ त्यहाँ। सिटौलाहरूले घर बनाए, अरूले पनि त्यो उसमा सहयोग गरे हामीले। अनि त्यसरी मैले त्यहाँ फेरि हाई स्कुल सुरु गरेर अनि फेरि राजनीति मैले सुरु गरेँ।
त्यो राजीनामा दिएलाई त्यसलाई फेरि कन्टिन्यू गर्यो, त्यसलाई क्यान्सल गराउनु त्यो
होइन, त्यो त मेरो सकियो। मैले फेरि नयाँ नयाँ जोइन गरेँ, नयाँ মানে आफै स्कुल बनाएर, त्यो दुर्गा मावि भन्ने, दुर्गा मावि होइन त, फुलबारी दुर्गा मावि भन्ने, 26 सालको कुरा, दुर्गा मावि।
नयाँ अध्याय आफै स्कुल बनाएर, के नामको स्कुल? यो 26 सालको कुरा, त्यहाँबाट स्टार्ट भयो दुर्गा महावीर
त्यो के अरे अहिले त्यहाँको जिल्लाको राम्रो स्कुलमध्ये त्यो हो एउटा होइन। त यसरी के छ भनेदेखि मैले राजनीति सुरु गरेँ र त्यस बेला के थियो भनेदेखि पाँच थरको साथीहरू पनि प्राय जम्मै बाहिरै हुनुहुन्थ्यो। तेह्रथुमको मान्छेहरू सबैले पञ्चायतमा गइसकेका, तेजमानजीहरू सबै उहाँ मतलब अड्न सक्नु भएन उहाँ। पाँच थरको साथी, ताप्लेजुङको साथी सूर्यमान गुरुङ लगायतको मान्छेहरू पनि बाहिरै थिए। अब मेरो त्यस बेला के काम थियो हुन्थ्यो भने खास गरेर फागुन 7 गते, पौष 17 गते यी दुईटा दिनहरूमा चाहिँ म बाहिरबाट तरुण पत्रिका मगाउँथेँ र पाँचथर, तेह्रथुम, ताप्लेजुङमा म छर्ने काम गर्थेँ
प्रजातन्त्र पुनर्प्राप्तिको लागि।
प्राप्तिको लागि। मतलब त्यसले के गर्थ्यो भने त्यो महिनौ दिनसम्म एउटा हलचल मचाउँथ्यो, कसले फाल्यो, के गर्यो, यस्तो
कसले फाल्यो फाल्यो, प्रशासनहरूले कडाइ कडाइ गर्दैन थियो।
गर्थ्यो।
अझ तपाईँलाई भनौँ, त्योभन्दा पहिला त पढ्दै गर्दा हुँदी पनि शैलजा आचार्यजी पद्मकन्या क्याम्पसमा पढ्नुहुन्थ्यो, म त्रिचन्द्र कलेजमा पढ्थेँ। उहाँको मेरो भेट भयो संजोगले। उहाँ मभन्दा पढ्नमा सिनियर, उमेरले चाहिँ अलिक सायद जुनियर नै हुनुहुन्थ्यो होइन, एक वर्ष मभन्दा पढ्नमा सिनियर हुनुहुन्थ्यो। उहाँ र म के गर्थ्यौँ भने जब हाम्रो भेट भयो, हाम्रो राम्रोसँग सम्बन्ध भइसकेपछि उहाँको र मेरो भेट भएको चाहिँ त्यही तरुण दलको उसमा पहिलोपटक पक्राउ गरियो कि।
जुन दिन बिपीलाई पक्राउ गर्यो
अनि उहाँ र म के गर्थ्यौँ भनेदेखि त्यो तुरुन्तै पछि उहाँहरूलाई पक्राउ गरेको, बिपेलाई पक्राउ परेको तुरुन्तै पछि दिनभरि कोठामा बसेर लेख्थ्यौँ, के के लेख्थ्यौँ अब थाहा छैन होइन, पाम्पलेट लेख्थ्यौँ हामी। अनि रञ्जना सिनेमा हल जान्थ्यौँ। जब रञ्जना सिनेमा हल आउँथे हामी होचो हुनुहुन्थ्यो, उहाँ पनि होचो हुनुहुन्थ्यो, म अलि अग्लो थिएँ, दुईजनै तल उ गर्थ्यौँ र जम्मै फरर फ्याँकेर हामी निस्किन्थ्यौँ, फरार गर्थ्यौँ।
मान्छे गुर्र आउँछ, फरार होइन।
त्यो हामीले केही 2-3 पटक गऱ्यौँ। तर फागुन 7 गते उहाँ शैलजाजी अनि त्यसपछि नोना कोइराला, अर्को एकजनाको मैले नाम भुलेँ, 3जना महिलाहरूले कालो झन्डा देखाउनु भयो फागुन 7 गते राजा महेन्द्रलाई टुँडीखेलमा।
फागुन 7 कुन ठाउँ? टुँडिखेलमा।
अघि थिइनँ, म छैन, मलाई उहाँले त्यो भन्नु भएन, आइज भन्नु भएन अघि, सायद उहाँले बोलाएको भए जान्थेँ कि थाहा छैन, बोलाउनु भएन शैलजाजीले।
तपाईँ सँगै हुनुहुन्थ्यो
अनि यसरी उहाँहरू पक्रा पर्नुभयो। त्यसपछि काठमाडौँको त्यो काम चाहिँ सकियो। अब मैले तपाईँलाई यो त्यसपछि बिचमा भन्नु परेन। त त्यसरी तरुण बाँड्ने काम पनि मैले त्यहाँ गर्थेँ र पछि 29 साल 2029 साल भदौमा अनि त्यसपछि चाहिँ मलाई एरेस्ट गर्यो, लगेर तेह्रथुममा जेलमा हाल्यो होइन। 3.5-4 महिना कतिपछि मलाई छोडो। तर छोडेर म आउँदा आउँदै मलाई के अरे त्यो स्कुलबाट मलाई बर्खास्त गरेको पत्र पनि दिएन, के अरे मलाई स्कुलमा पढाउने अनुमति पनि दिएन,
जो आफैले 26 सालमा स्थापना गरे।
स्थापना गरेको थियो। भन्नाले मेरो मास्टरी पनि गयो अथवा मेरो के अरे सेवा माने एज ए शिक्षकको रूपमा मेरो शिक्षक ऊ पनि गयो। अनि त्यसपछि चाहिँ म के भएँ भने अब त्यहाँ बस्न सक्ने मलाई अवस्था पनि भएन, प्रहरीहरूको व्यापक भयो, निगरानी भयो।
फुल टाइम
अनि त्यसपछि म मधेस आएँ।
मधेसको कुन ठाउँ,
मधेस यही ठाउँ, यही हाम्रो त्यति बेला यही मोरङमै हामी त्यहाँ धेरै पहिला आएको।
कति साल?
तपाईँको 1995 सालमा मेरो ठुल्दाई पहिला झापा आउनुभएको थियो, जुन बेला म पनि जन्मेको थिइनँ, उहाँ 16 वर्षको हुनुहुन्थ्यो। यहाँ चाहिँ 2016 सालमा हामी आएको यहाँ चाहिँ है। र अनि त्यसपछि म पनि यहाँ आएँ 29 सालदेखि होइन। र अनि यहीँ बसेर म राजनीति गरेँ। राजनीति गरेका मसँग यहीँ बसेर मसँग अब गिरिजाबाबुसँग के अरे सम्पर्क भयो, उहाँसँग सम्पर्क गर्न थालेँ। त्यसपछि साथीहरू आऊ जाऊ, मोरङ त अब ठुलो ठाउँ भयो नि त, साथीहरूसँग व्यापक हो। र तपाईँको के हो भने 2036 सालमा अनि म चाहिँ तपाईँको के थियो भने अन्डरग्राउन्ड रूपमा तेह्रथुमसँग म सम्बद्ध थिएँ र म तेह्रथुम काङ्ग्रेसको सभापति थिएँ त्यो बेला जिल्लाको, होइन 29 सालमा थिएँ होइन।
19 साल, 2029 साल
अनि त्यसपछि जब 36 साल आयो जनमत सङ्ग्रहको बेलामा अब जिल्ला त मैले जानु पर्यो होइन।
जनमत सङ्ग्रह
त अब को को छन्, म त पुरानो मान्छे त कोही पनि चिन्दिनँ। अनि सिके प्रसाईसँग म गएँ, प्रोफेसर सिके प्रसाईसँग। उहाँले मलाई 22 जना मान्छेको नाम लेखेर दिनुभयो, ल यी मान्छेसँग कन्ट्याक्ट गर भनेर। ती 22 जना मान्छेलाई मैले कन्ट्याक्ट गरेँ, सबै पञ्चायतमा गएको, एउटा पनि छैन बाहिर,
पुरानो मान्छेलाई गर्दा
एउटा पनि छैन। उनीहरू पञ्चायतमा गए, उनीहरूका छोराहरू सबै त उके जाति भए, अखिल भए,
प्रधान वामपन्थी धार
वामपन्थी। काङ्ग्रेस हुन त पाइएन नि त, नेवीसँग हुँदा पनि डर भयो होइन। अब नेवीसँग पनि त्यही 26 गत सालतिर त फेरि खुलेको होइन। अनि त्यसले गर्दा हुँदी त्यहाँ जाँदा त कस्तो छ भनेदेखि केही पनि छैन काङ्ग्रेसको त। मैले त आठराई मात्रै गरेको पहिला काम, होइन, आठराईमा चाहिँ अलिअलि साथीहरू छन् होइन, मेरो सङ्गतले गर्दा पनि त्यहाँ त कोही पनि छैन।
जिरोबाट सुरु गर्नु,
त यसरी 2036 साल र 37 सालको जनमत सङ्ग्रहमा यसरी भिड्नु पऱ्यो। मैले एक्लै भिड्दै लाँदा साथीहरू अलि हुँदै गए हुँदै गए हुँदै गए। 18,000 बहुदलले ल्यायो, हामीले 11,500 ल्यायौँ, 11,000 हामीले ल्यायौँ।
जिरोबाट सुरु गर्दा 11.5।
त यसरी काङ्ग्रेसको सङ्गठन त्यहाँबाट मैले सुरु गरेँ होइन। र त्यसपछिको इतिहास त अब करिब करिब अब उहाँ गएर गयो समातिहाल्थ्यो, जेलै बस्ने हो होइन। करिब 3 पटक 4 पटक त म त्यहीँ समातिएँ। अनि पछि चाहिँ के भयो भनेदेखि तपाईँको त्योभन्दा पहिले 31 सालमा चाहिँ आएपछि म यहाँ मेरो अर्को सम्बन्ध चाहिँ कसरी बन्यो भने राजाको ऊ थियो वीरेन्द्रको यो के भन्छ तिलक, कोरोनेसन के भन्छ त्यसलाई, राजतिलक, राज्याभिषेक थियो। त्यस बेला धेरैलाई पक्रियो अनि मलाई पनि विराटनगर जेलमा लग्यो। त्यहाँ जाँदा हुँदै मैले अहिलेको शेखर कोइरालाको बुवा होइन, केशव प्रसाद कोइराला 18-19 महिनादेखि जेलमै हुनुहुन्थ्यो। उहाँलाई चाहिँ 27 महिना जेल पर्नुभएको। त्यहाँ 9 महिना उहाँसँग म जेलमा बसेँ। र मलाई उहाँ गएपछि उहाँले मलाई धेरै किताब पढ्न दिनुभयो होइन, धेरै किताब पढ्न दिनुभयो र मलाई डेमोक्रेसी सम्बन्धमा र विश्व राजनीति सम्बन्धमा त्यहाँ गएर मैले धेरै सिक्ने मौका पाएँ, धेरै ज्ञान भयो।
त्यो 9 महिनाले धेरै ज्ञान
र तपाईँको जेल बुझ्ने मान्छेको लागि जेल एउटा सिक्ने थलो पनि हो।
बीपीले पनि भन्नुभएको छ नि है, यदि म जेलमा थिइनँ भने त्यो किताबहरू, बीपीको डायरीहरू, आत्मकथा म लेख्ने थिइनँ भनेर भन्नुभएको छ।
हो, के लेख्नु हुने लेख्नु हो, सही कुरा हो, सही कुरा हो, त्यो सही कुरा हो। मैले पनि म कथा लेख्थेँ पहिला, त्यहाँ गएपछि पनि मैले कथा लेखिरहेँ। पछि के भयो भनेदेखि 2034-35 सालतिर गिरिजाप्रसाद कोइरालाले हामीलाई सिलगढी बोलाउनु भयो। सिलगढी बोलाएपछि यताबाट म गएँ, झापाबाट सिके परसाई, अनि त्यसपछि जितबहादुर पुरी, दिल्ली प्रसाद सिटौला, पूर्णानन्द सर, पूर्णानन्द शर्माहरू उहाँहरू पनि जानुभएको थियो। त्यहाँ गएपछि धेरै बेर बसेर गफगाफ गरिसकेपछि जब हामी बिदा भयौँ, बिदा भइसकेपछि त्यहाँ सानातिना केही कुराहरूमा लिएर सिके प्रसाईको र चक्र बास्तोलाको केही विवाद भयो त्यहाँ। त्यो विवादमा गिरिजाप्रसाद कोइरालाबाटले उहाँलाई चाहिँ तपाईँ त एउटा राष्ट्रकै नेता हो सिके, अब त्यति सिरियस नहुनुहोस् यो कुरा लिएर भनेपछि अलिकति सिकेलाई के मनमा लाग्यो, उहाँ त पहिलेदेखि पनि लेख्नुहुन्थ्यो। अनि हामी बाहिर निस्केपछि उहाँले के भन्नुभयो भने, तेज तिमी त लेख्थ्यौ, कथा लेख्न छोड्यौ, त्यो गल्ती गर्यौ, लेख्न नछोड, राजनीतिलाई बचाउँदैन तिमी हामीलाई, बीपी लामो बाँच्नुहुन्न, तिमी र म बीपीको प्रेरणाबाट राजनीतिमा आयौँ, तर अब त्यो प्रेरणा तिमीसँग पनि रह्यो, मसँग पनि रह्यो, तर बीपी चाहिँ हामीसँग लामो रहनुहुन्न, यति कुरो बुझ। र राजनीतिमा सबै बाँच्दैन, एकाध केही मान्छे मात्रै बाँच्छ। राजनीतिमा बाँच्ने भनेको चाहिँ कलम हो, तिमी अब लेख्ने गर भन्नु उहाँले मलाई लेख्न प्रेरित गर्नुभयो। र उहाँले मलाई तपाईँको त्यही प्रेरणाले, उहाँले दिएको प्रेरणाले म लेख्न थालेँ लेखहरू, राजनीतिक विश्लेषणहरू म गर्न थालेँ। र म कथा चाहिँ 36 सालसम्म लेखेँ, त्यसपछि छोडेँ, मैले लेख्न छोडेँ। त्यसपछि चाहिँ मैले लेखहरू लेख्ने थालेँ म। र मैले केही 300 लेखहरूको मसँग एउटा सङ्घालो पनि छ, मसँग थोरै छन् किताब, एक प्रति तपाईँलाई अहिले म दिन्छु
एकदम म एकदमै आभारी हुन्छु, म एकदमै आभारी हुन्छु। र अन्तिम मेरो जिज्ञासा अब बीपी कोइरालाको अन्तिम संवाद अर्थात् भेट, त्यो स्मरण केही छ?
छ। उहाँ चाहिँ तपाईँ के छ भनेदेखि 37 सालमा हामीले अचानक सुन्यौँ केशव प्रसाद कोइरालाको देहान्त भयो भनेर। उहाँलाई पनि क्यान्सरै भएको थियो। भाइ मरेपछि उहाँ पनि बिमारी हुनुहुन्थ्यो, तर उहाँ विराटनगर आउनुभएको थियो। विराटनगर आउँदा हुँदै अब त्योभन्दा पहिला त भेटहरू धेरै उहाँ भित्र आएपछि त धेरै भयो, किनभने उहाँ यो 37-38 सालको नयाँ संविधान आउनुभन्दा पहिले जो सम्मेलनहरू गर्दै गर्दै देशव्यापी रूपमा हिँड्नुभयो, त्यस बेला पनि उहाँसँग भेट भयो। त्योभन्दा पहिले पनि जनमत सङ्ग्रहको बेलामा पनि भेट भयो, त्यो सबै कुरा त भए नै। तर अन्तिम भेट चाहिँ उहाँ केशव प्रसाद कोइराला बित्नु भएपछि उहाँ आउनुभएको थियो। त्यहाँ कोइराला निवासमा जाँदा उहाँ एक्लै हुनुहुन्थ्यो, बसिरहनु भएको थियो। उहाँ एकदम निराश जस्तो भाइ बितेको अलिकति पीडा पनि थियो होला उहाँलाई। अनि त्यसपछि मलाई देखेपछि उहाँले के भन्नु, तिमी आएछौ, अब अहिले केही कुरा हुँदैन। कोसु भन्नुहुन्थ्यो, केशवप्रसाद कोइरालालाई बोलाउनु नाम कोसु, कोसुलाई घाटमा लगेको छ। त्यो के भन्छ अब त्यो विराटनगरको घाटलाई मैले भुलेँ अहिले, सिंह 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 तिमी उहीँ जाऊ भन्नुभयो।
सिङ्गिया
म थपक्क उहाँ गएँ। त्यसपछि उहाँ काठमाडौं जानुभयो। त्यसपछि उहाँ बेमारी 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 हुनुभयो। हामी धेरै पटक गयौँ उहाँ बेमारी भइकन पनि, होइन, तर उहाँसँग भेट हुन
प्रत्यक्ष सम्वाद हुन सक्छ
सकेन। एकैचोटि त्यसपछि त उहाँको
सर
मृत्युपछि, उहाँको देहान्तपछि 2039 सालमा मलामी हुन पुगेँ म।
जानुभयो सुनेर।
गएँ।
बीपीले छोडेको छाप के हो तपाईँलाई?
हजुर,
बीपीले छोडेको छाप के हो तपाईँ अहिले भावुक पनि हुनुभयो।
होइन, दुई तिनवटा कुरा छ हेर्नुहोस्। पहिलो कुरा, उहाँमा एउटा एकदमै राष्ट्रवादी नेता हो उहाँ, र तपाईँको राष्ट्रिय नेता हामी जसलाई भन्छौँ नि, होइन, नेसनल लिडर, त्यो चाहिँ मलाई सही मानेमा भन्नुहुन्छ भने बीपी मात्रै हो। दोस्रो कुरा। तेस्रो कुरा के हो भनेदेखि उहाँमा जुन क्षमता मैले देखाएको थिएँ, त्यो कूटनैतिक क्षमता, राजनैतिक चातुर्यता, त्यसपछि अध्ययनशीलता, होइन, त्यो क्षमताहरूमा थिएन कसैमा पनि। एक चिज हुन्छ, तर उहाँ बहुआयामिक नेतृत्व हुनुहुन्थ्यो र उहाँको प्रभाव मलाई धेरै छ। साहित्यिक प्रभाव छ, राजनीतिक प्रभाव छ, उहाँका लेखहरूको प्रभाव छ, होइन। र त्यो के छ भने भावुक चाहिँ म यस मानेमा पनि हुन्छु कि यदि उहाँ चाहिँ भनौँ न बीपी कोइराला चाहिँ नेपाली कङ्ग्रेसको नेता नभएको भए म काङ्ग्रेस पनि हुने थिइनँ सायद। धेरै, म मात्रै होइन, धेरै नै। र उहाँको प्रेरणाले म राजनीतिमा यसरी आएँ। त्यसबेला मर्नु अथवा मारिनु, जेल जानु सामान्य कुरा, कुटाखान र जेल जानु त एकदम सामान्य कुरा थियो। हाम्रा धेरै साथीहरू दिवंगत हुनुभयो, मारिनु भयो, होइन। त त्यसबेला हामी दिन मात्रै गयौँ। तपाईँलाई यो पनि म भनौँ, त्यसबेला जो काङ्ग्रेसमा थिए ती दिन मात्रै गएका थिए, के पाउनु थियो त्यसबेला, होइन। तर आज अधिकांश मान्छे जो पार्टीमा गएका छन् ती लिन गएका छन्। र मलाई गर्व के छ भने बीपी कोइरालाको चाहिँ म विद्यार्थी भएको हुनाले मैले दुई पैसा तलमाथि गरेको छैन, राष्ट्रको सम्पत्ति कसैसँग दुई पैसा लिएर आएको छैन। मलाई गर्व छ, म बीपीको एउटा सिपाही हुँ।
धेरै धेरै धन्यवाद।
शिलापत्र।